विगत केही वर्षमा हाम्रो पार्टीले जुन प्रतिकूलता झेल्नु परेको थियो, पार्टीमाथि हाम्रा सभापतिमाथि भएको प्रहार हुँदा हामी दुई उपसभापतिका रूपमा जसरी पार्टीलाई सम्हालेर अगाडि लग्न सक्यौँ, त्यस अनुभवबाट पनि मलाई लाग्छ सिङ्गो राष्ट्र लाभान्वित हुनेछ। मैले व्यक्तिगत रूपमा देखेको उहाँको उत्कृष्ट व्यवस्थापकीय क्षमता छ, शालीन समन्वयकारी भूमिका छ र एउटा औसत मध्यमवर्गीय सङ्घर्षबाट ओतप्रोत भएको एउटा जुन गाथा छ, जीवन गाथा छ, त्यसलाई सार्वजनिक नीतिसँग जोड्नुपर्छ भन्ने एउटा उन्नत चेत उहाँमा पनि मैले पाएको छु। यिनै लाइफ एक्सपिरियन्सेसहरूबाट अब आगामी संसद लाभान्वित हुनेछ, यसमा म ढुक्क नै छु। संसदको अभिभावक हुँदै गर्दाखेरि सबभन्दा बढी अपेक्षा गरिने गुण भनेको तटस्थता हो। त्यसमा उहाँ खरो साबित हुनेछ भन्नेमा पनि म विश्वस्त छु। एउटा 51 सालतिरको संसदीय अधिवेशनमा एउटा शब्द प्रचलनमा आएको थियो, सस्पेन्डेड एनिमेसन। कुनै दलीय आबद्धता नराखिकन त्यो तटस्थतालाई थप प्रत्याभूत हुने गरेर एक किसिमको त्याग नै गरेर पनि यो जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यसमा पनि माननीय डिपी अर्यालले त्यो इङ्गित गरिसक्नु भएको छ र हाम्रो पार्टीको तर्फबाट पनि त्यो रोजाइलाई इन्डोर्समेन्ट हुने नै छ।